Hello and namaste everyone. आज चाहिँ I'm gonna show you, this is like normally म यस्तो भ्लग बनाउँदिनँ, बट यो चाहिँ today I'm trying to show you like the monthly expenses of an international student US मा, Nepali edition obviously. I hope you can hear me quite well.
A few moments later.
Everything that kills me makes me feel lately I've been losing sleep.
अब चाहिँ we are going back to home. We have opted for delivery service since our product was way too big. I mean, we had brought tables and groceries and stuff, so गाडीमा हाल्न practical भएन, so that's why. Oh yeah.
One eternity later.
Okay, so म अहिले घर आएँ। म घर आउन्जेलसम्म चाहिँ वालमार्टले डेलिभर गरिदिइसकेको रहेछ। सो ठ्याक्कै I to sign it off on the app. So सामानहरू आइसक्यो। अब चाहिँ I'm just gonna like read from my laptop, अनि त्यसपछि I'm gonna tail कति रहेछ प्राइसहरू भनेर। सो मैले आलु लिएको थिएँ, आलुको 2.5 पाउन्डको $1.76। केरा मैले 8वटा लिएको थिएँ, त्यसको टोटल $1.50। अनि लाइम्स दुईवटा लिएको थिएँ 94 सेन्ट्स, लेमन दुईवटा लिएको थिएँ $1.06। अनि प्यानकेक पाउडर लिएको थिएँ एउटा, त्यसको $2.48। अनि ब्लुबेरी ब्रेकफास्ट बिस्किट्स त्यसको $2.58, त्यो चाहिँ एउटा। अनि सिलान्ट्रो एउटा 88 सेन्ट्स। अनि ओट्स एउटा $2.46। अनि एप्पल्स मैले कति 3 पाउन्डको लिएको थिएँ $2.90। अनि स्ट्रबेरिज 2 पाउन्डको $3.88। अनि साग चाहिँ एउटा एक प्याकेट लिएको थिएँ, त्यसको $1.98। अनि क्यारोट्स दुईवटा लिएको थिएँ, त्यसको $1.84। दुईवटा एज इन दुई प्याकेट लिएको थिएँ। सो क्युकम्बर मैले दुई पिस लिएको थिएँ, त्यसको $1.24। अनि मैले केलग्सको सिरियल लिएको थिएँ, त्यो चाहिँ ठुलोमै लिएको थिएँ फ्यामिली साइजमा, त्यसको एउटा युनिटको $3.88। अनि अर्को चाहिँ मोजरेला चिज स्टिक्स, दो म अब घरमा भए पनि लाइक कुनै बेला अल्छी लाग्छ बनाउनु, लाइक कुनै बेला कामबाट ढिलो हुन्छ, सो यस्तै चिज स्टिक भेजिसहरू खाएर बस्छु। सो चिज स्टिकको चाहिँ 24 आउन्सेसको अराउन्ड $4.86। अनि मैले क्यालिफोर्निया फ्रोजन भेजिटेबल्स लिएको थिएँ ठुलो खाले, त्यसको चाहिँ $5.98। अनि मैले ग्रिक योगर्ट लिएको थिएँ नन फ्याटमा, त्यो चाहिँ एक बट्टाको $3.47। अनि ड्रमस्टिक लिएको थिएँ एउटा लाइक 6 पिसको, त्यो चाहिँ $4.86। अनि green pepper, bell pepper, sorry bell pepper लिएको थिएँ, त्यो चाहिँ क्याप्सिकम, सो दुईवटा लिएको थिएँ, त्यसको $1.36। सो मेरो टोटल आयो $50.10, एन्ड then मेरो इन्क्लुडिङ ट्याक्सेस एन्ड स्टफ मेरो $53 आयो। सो अब लाइक नर्मली बजेट भनेको चाहिँ मन्थली फुड एक्सपेन्सेसमा चाहिँ लाइक म अब लाइक सर्टेन सामानहरू हुन्छ नि, लाइक पाउरोटी भयो, अन्डा भयो, दुध भयो। दुध चाहिँ मैले पहिले लिइसकेको थिएँ, सो दुध हाल्नु राख्नु परेन। बट दुधको अराउन्ड $3 लिन्छ, लाइक 2% नन फ्याट मिल्क लिन्छु म चाहिँ। सो त्यही सबै कुरा अब दुधहरू, योगर्टहरू भयो, यिनीहरू चाहिँ लाइक एउटा महिनाभरि पुग्दैन नि त। सो यिनीहरूलाई चाहिँ लाइक एभ्री 2 विक्स किनिराख्नुपर्छ। सो रफली लाइक एउटा मन्थली एक्सपेन्सेस भन्दाखेरि चाहिँ around all the way from $50 to $100 जति भनौँ। लाइक अब रिकरिङ एक्सपेन्सेसहरू त भइहाल्छ। सो टोटली गर्दाखेरि चाहिँ त्यस्तै $100, अब डिपेन्डिङ अपन यो अब कतिको अब सुगरी आइटम, सोडाहरू पनि खाने हो भने त the cost is just gonna add up, होइन? अब चक्लेट्सहरू लिने बानी हुन्छ, चिप्सहरू कति कति पाउँछ यहाँ। So depending on your eating style, होइन, अब इटिङ हेबिट कस्तो छ। सो रफली चाहिँ मेरो एस्टिमेसनमा चाहिँ, मेरो केसमा चाहिँ as a international student Nepali, so मेरो केसमा चाहिँ around 50, all the way from $60 to 110, I think that is the sweet spot. अब नर्मली मान्छेहरूको त्योभन्दा बढी पनि हुन्छ, कम नि हुन्छ, बट मेरो चाहिँ प्रायः जस्तो भेजिटेबल्सहरू, अब त्यही फ्रुट्सहरू छ। सो त्यही हो, लास्टमा भन्नुपर्ने चाहिँ it totally depends, rough estimation मैले दिइहालेँ। अब मैले चाहिँ नेक्स्ट भिडियोमा I'm gonna cover about monthly expenses, like not just including food but then your rent, your entertainment, your phone plan and stuff हुन्छ नि। सो सबै कुराको I wanted to cover it on this video, but I thought it's gonna be too long, so अब नेक्स्ट भिडियोको लागि मैले राख्न लागेको छु त्यो चाहिँ। अब I hope you like this video, guys. Thank you so much watching.